झापाको कमल 5 स्थित पाडाजुङ्गी उत्तर आइतबारेमा मिति 2081 फागुन 11 गतेदेखि 3 दशकदेखि बन्द रहेको आइतबारे बजार पुनः सञ्चालनमा आएको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले पुनः सञ्चालनमा ल्याइएको यो बजारको पहिलो दिन निकै उत्साहपूर्वक रह्यो। स्थानीयहरू दैनिक उपभोगका वस्तुहरू आफ्नो आँगनमै सुपथ मूल्यमा खरिद गर्न पाउँदा मक्ख परेका छन्। आउनुहोस्, बजारका केही दृश्यहरू हेरौँ।
नमस्कार, मेरो नाम खगराज श्रेष्ठ। यो विगत धेरै वर्ष लामो समयदेखि आइतबारे बजार बन्द रहेको थियो। अहिले कमल गाउँपालिका को अध्यक्ष हुकुमसिंह राई र कमल गाउँपालिकै वार्ड नम्बर 5 को लालबहादुर विष्टको नेतृत्वमा व्यापक रूपमा इलाम चुलाचुलीदेखि तल बाह्रघरेसम्मको चाहिँ व्यक्तिहरू भेला भएर आइतबारे बजार लगाउँ भन्ने निर्णय गरे र त्यसको अध्यक्ष मलाई सबैले सर्वसम्मतिबाट बनाएर जानुभयो र मान्छेले गर्दा जे पनि हुँदो रहेछ, बजारै लाग्दैन, मान्छे आउँदैन भन्थे। आज फर्स्ट दिनमै 144 जना सानोतिनो गरेर व्यापारीहरू आएर बजार भव्यता साथ लागेको छ र अर्को हप्ता पुनः अन्य महानुभाव व्यापारीहरूलाई पनि आउनलाई अनुरोध गरिएको छ र कर्मा फाउन्डेसनले 3 हप्ताको लागि नास्ताको व्यवस्था पनि गरिएको छ र समितिको तर्फबाट पानीको व्यवस्था गरिएको छ। 3 हप्ता पछाडि हामीले टोयलेट, नयाँ टोयलेट बनाएर नसके पनि गर्ने भनेको छ र खानेपानी जोडान पनि हामी लगभग अब 2-4 दिनभित्रमै व्यवस्था गर्छौँ। खानेपानी नजोडिएसम्म हामीले बदलबाटै पानी फेरि बाँड्ने योजना गरेका छौँ र म्याक्सिमम् बजार 6 महिनासम्म चाहिँ हामीले शुल्क भन्ने कुनै केहीमा पनि 1 रुपियाँ नलिने भनेर बजार समितिले निर्णय पनि गरेका छौँ।
लगभग 3 दशक पछाडि लागेको होइन आइतबारे बजार आज पुनः लाग्दा यहाँलाई कस्तो महसुस भइरहेछ?
एउटा इतिहास फेरि दोहोरिएछ होइन। हिजो लोप भएको बजार आजको फेरि नयाँ भावी पुस्ताले यो बजार हेर्न पाएछ। सदा सर्वदा यो बजार जीवित रहोस् र भावी पुस्तालाई यस्तो पो थियो बजार भन्ने कुरो अवगत होस् र यहाँहरूले बजार भर्न आउनुभएका सम्पूर्ण के अरे ग्राहक व्यवसायीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको भलो होस्।
विगत यो 31-32 वर्ष अगाडि आइतबारे बजार लाग्दै गरेको थियो र आज हर्षोल्लासका साथ फागुन 11 गतेबाट आइतबारे बजार सुचारू भएको छ। सोचेभन्दा बढी व्यापारी तथा खरिदकर्ताहरूको उपस्थिति रहेको छ यो बजार र बजार तुलनात्मक हिसाबले तरकारीको कुरोमा, सागसब्जीको कुरोमा एकदम सर्वसुलभ मूल्यमा सस्तो दरमा उपलब्ध भएको छ, जसले गर्दा पनि आकर्षण बढेको महसुस गरिएको छ। सँगसँगै अरू खाद्यान्न सामग्रीहरू, लत्ता कपडाहरू, सिजनेबल कपडाहरूको पनि सर्वसुलभ मूल्यमै उपलब्ध रहेको हुँदाखेरि स्थानीय तवरमा उत्पादन भएको सामग्री पनि यहाँ उपलब्ध छ। यी सबैले गर्दाखेरि उपभोक्ताहरूलाई सर्वसुलभ मूल्यमा यो बजारले आकर्षण गर्न सक्ने विश्वास लिएको छु मैले।
52 र 35 रुपियाँ नाटेको है भाइ। यो बजारको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब यो हाम्रो ऐतिहासिक बजार पनि भन्नुपर्छ होइन। यो चाहिँ पहिले अब योभन्दा अब 36 सालदेखि नै बन्द भएको अरे भनेर चाहिँ सुन्न चाहिँ आएको हो। मैले चाहिँ एउटा स्टोरी जस्तो सुनेको मात्रै हो, तर आज हकिकतमा यसरी लागेको देख्न पाउँदा एकदम धेरै खुसी छु। अन्त धेरै व्यापारीहरू पनि आउनु भएको छ होइन, त्यसमा पनि एकदम धेरै नै खुसी छु।
हाम्रो आइतबारे बजार लगभग धेरै वर्ष पछाडि पुनः सञ्चालनमा आएको छ। यो पहिलो दिनको अनुभव कस्तो रह्यो र यहाँले पहिला के देख्नु भएको थियो यो बजारमा?
यो बजारमा आजभन्दा लगभग 28 सालतिर आएरदेखि बसेको, यही बजारै बसेको र यहाँ त्यतिखेर पनि राँगो, खसी, सुँगुरदेखि एउटा बिक्री बजार र ठुलो ठेक्का ठेकेको बजार लाग्थ्यो। बिचमा केही कारणले हो अब बजार त्यतिकै त्यतिकै बन्द भएको थियो र आज जुन सबैजना लागेर सबैको उत्साहजनक प्रस्तुति खटाइले गर्दाखेरि यो बजार चाहिँ आज पहिलो दिन उत्साहजनक नै लागेको छ र यो बजार लागेकोमा धेरै धेरै खुसी छु म चाहिँ। म सानैदेखि यो खेलेको बजार हो। त्यो पहिलो दिनको बजार हेर्दाखेरि बजार चाहिँ राम्रोसँगले लाग्ने रहेछ, तर व्यवस्थित गर्नुपर्ने चाहिँ देखिन्छ क्या। अब यसमा चाहिँ पालिका र वार्डले चाहिँ केही व्यवस्थापन केही गरिदियो भनेदेखि बजार चाहिँ लागेको राम्रो।
होइन, इतिहास मेटिसकेको इतिहास बिउजेको छ। यो राम्रो काम भयो हो। मान्छेले अब दमक यो कमलमा बस्ने, दमक गएर सब्जी किन्ने, दमक जाने जे कुरा पनि दमकमा डिपेन्डेन्ट हुनु पर्थ्यो। यति भइसकेपछि यहीँको स्थानीय बजारमा लैले सबैले प्रायोरिटी दिएर बजार लाग्यो भने अब हामीले दमकसँग डिपेन्ड हुनु परेन। यसरी नै पुराना ऐतिहासिक तत्त्वहरू जसरी जसरी लोक भएका त्यसलाई पनि उजागर गर्नुपर्छ। मैले पनि सब्जी सस्तो देखेर यहीँ किनिरहेको छु। यसरी नै सबै हाम्रा भएका बेच्नु छ भने यहीँ लिएर आउँ, किन्नु छ भने हाम्रै नजिकको ठाउँलाई प्रायोरिटी दिउँ। त्यसै गरेर हाम्रो ठाउँ बन्छ, हाम्रो ठाउँ हामीले नै बनाउने हो। अरू त के भन्नु छ, ठिक छ, जे भयो राम्रो भयो, राम्रो लागि भएको छ, राम्रो छ।
हामी त यो आइतबारे बजार सञ्चालन भएकोमा घर छेउमा साह्रै खुसी छौँ। हामीलाई धेरै हिँडेर जानु पर्थ्यो, गाह्रो हुन्थ्यो। यहाँ त अहिले दाल बसाएर पनि हामी सब्जी किन्नलाई यहाँ आउँछौँ। यो बजार लगाएर जोडजुम गर्नेहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ। हामी धेरै खुसी छौँ।
यो आइतबारे बजार भनेको चाहिँ हामी सानो केटाकेटी हुँदाखेरि मलाई चाहिँ अलिअलि थाहा छ। अहिले यो 30 देखि 35 वर्ष पछाडि लागेको बजार आज एकदम उत्साहपूर्वक लागेको देखिरहेको छ। व्यापारीहरू आउनु भएको छ सबैजना। अब यसले चाहिँ निरन्तरता दिन्छ भन्ने लागेको छ मलाई चाहिँ। अनि यहाँ गफ गर्दै बसेको।
के गर्नु बाबु, 30 वर्ष अगाडि यस्तै बजार योभन्दा मजाले लाग्थ्यो, बिर्सेको थियो। आज सम्झेछौँ, साह्रै खुसी लाग्यो। अब सधैँभरि लागोस्। बिर्सेको भनेर म त सबैलाई त्यसै भन्दै यो बिर्सेको सम्झना हो भन्दै भन्दै आइरहेको छु। हेर्न नसकेर बिमारी भएर पनि मलाई यो हेर्न रहर लागेर आएको। सधैँभरि अब चाहिँ फलोस् फुलोस्, कहिले नटुटोस् नछुटोस्, राम्रो होस् है बाबु, गाउँको उन्नति प्रगति।
यो बजारमा आइसक्रिम नल्याउनु भन्ने अर्को हप्तादेखि।
अब हेर्नु, हाम्रो पालामा नि।
पहिला पनि यहाँ नयाँ बजार लाग्थ्यो अरे, बिचमा पहिला लागेर पनि अनि अब बिचमा ग्याप भएको रहेछ होइन।
हजुर,
अब आजदेखि सञ्चालन भयो। आज घर छेउमा लाग्दा चाहिँ एकदम खुसीले गौरव भएर यी लाउनेहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। सधैँभरि पुस्तौँ पुस्ता यसरी नै चलिरहोस् निरन्तर। 7 बजी 8 बजी 9 बजी आएर पनि हामी सागसब्जी लगेर हाम्रो खाना पकाउन सक्छौँ होइन।
घरमा भात बसाएर पनि यहाँ किनमेल गर्न भ्याइयो।
आउँछौँ आउँछौँ, साह्रै खुसी लागेको छ होइन।
आइतबारेमा लागेको पहिलो बजारमा व्यापार ल्याउनु भएर छ, पहिलो दिनको अनुभव सुनाउनु न एउटा व्यापारीको नाताले।
हजुर, म पनि अब युवा व्यवसायी। मेरो चाहिँ यहाँ पाडाजुङ्गी चोक स्टार स्कुल अगाडि फोटो स्टुडियो छ, दिवान्सी फोटो स्टुडियो। र यहाँ आज मैले पनि अब पहिलो दिन अनुभव कस्तो रहन्छ भनेर लिएर आएको थिएँ। उत्साहजनक छ, राम्रै भयो मेरो चाहिँ व्यापार व्यवसाय। अब अरू व्यापारीहरूको व्यवसायीहरूको के कस्तो भयो थाहा छैन, तर मेरो चाहिँ एकदम उत्साहजनक भयो। पहिलो दिन भए पनि आज पहिलो हटिया हो र भए पनि यो एकदमै मलाई चाहिँ एकदम खुसी लागेको छ आजको यो मेरो व्यापार व्यवसाय। अब यो यही अनुसारले गयो भने चाहिँ अझ आगामी दिनमा राम्रो हुन्छ होला भन्ने मलाई लागेको छ। र यो अवसर जुराइदिनु भएकोमा आयोजक यो बजार व्यवस्थापन समितिलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, बजारको
एकदम दामी छ बजार, एकदम फ्यान्टास्टिक,
फ्यान्टास्टिक। बिक्री कस्तो भयो त?
एकदम दामी।
आज यो आइतबारे बजारको पहिलो दिन यहाँ व्यापार लिएर आउनु भएको छ, आजको अनुभव कस्तो रह्यो त?
आजको ठिकै ठिकै हो, यतिको अब पहिलो दिन विचार गर्दै जाउँ,
पहिलो दिन, अब अर्को हप्ताबाट अलि होइन गति लिन्छ कि बजारले?
के हुन्छ।
ल
गति लिएदेखि नजिक थियो, राम्रो हुने थियो।
हजुर।